यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
रमेश पोखरेल यहाँ पूर्व मुख्य न्यायाधीश पनि हुनुहुन्छ र पछिल्लो समय बालेन्द्र सरकारको अध्यादेशबाट एकमुष्ट रूपमा 1500 प्लस
हजुर, 94 94।
1594 को सङ्ख्यामा बर्खास्तीमा पर्दाखेरि भनौँ या हटाइँदाखेरि यहाँ पनि त्यही गुणमा त्यही घानमा पिसिनु भएको भनौँ या जेसुकै अर्थमा बुझौँ
म गुठी संस्थानको अध्यक्षबाट।
अध्यक्षबाट। अहिले यो लामो 4 दशकभन्दा बढीको यहाँको न्याय क्षेत्रको अनुभव र पछिल्लो समय नेपालको न्याय क्षेत्रका सन्दर्भमा कैयौँ जिज्ञासा प्रश्नहरू उठेका छन्। सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश किन बनाइएन भनेर पूर्व प्रधान न्यायाधीश तथा पूर्व प्रधानमन्त्री सुशीला कार्कीका असन्तुष्टिका स्वरहरू पनि सार्वजनिक भएका छन्। यावत समस्याहरूको सन्दर्भमा यहाँ भुक्तभोगी हुनुहुन्छ। के छ न्याय क्षेत्रमा? सरकारले गिजोलेको हो कि न्याय क्षेत्रकै न्यायाधीशहरूले गिजोलिरहेका छन् कि यहाँ गिरोह छ कि यहाँ कानुनी समस्या छ कि यो के हो यो कारण? सबैभन्दा पहिले सपना मल्ल प्रधानका सन्दर्भमा उठेको प्रश्न र जिज्ञासाबाट विषय प्रवेश गरौँ न।
धन्यवाद सुमतजी। वास्तवमा यो 2047 सालको संविधान आएपछि नै यो न्याय परिषदको संरचना जुन बनाइएको छ, त्यो संरचना बनाएको प्रारम्भकालदेखि सबभन्दा सुरुको प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको पालादेखि नै यो न्याय परिषदले चाहिँ सिनियरिटीमा तलमाथि गर्ने कुरा चाहिँ त्यही बेलादेखि चलिआएको कुरा हो। किनभने उहाँ पनि निर्विवाद विश्वनाथ उपाध्याय जो हुनुहुन्थ्यो असाध्यै तीक्ष्ण, अदालतलाई सुधार गरौँ भन्ने मानिस, तर उहाँले पनि त्यो न्याय परिषदको संरचनामा आफ्ना भाइहरूलाई प्रधान न्यायाधीश हुने रोल क्रममा राख्नुभएको थियो। र अहिलेसम्म
त्यसका लागि षड्यन्त्र गर्नुभयो, त्यसले थिति बिगार्यो।
त्यसको लागि त्यहीँबाट स्थिति यो बिग्रिएको छ, यो स्थिति बिग्रिएको छ। र त्यसपछि जति हुँदै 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 आयो, हामी क्याडरहरू, हामी त लोकसेवा पास गरेर अनेकौँ दुःख हन्डर खाएर जिल्ला जिल्ला नेपालको अधिराज्यभरि जिल्ला जिल्ला पुगेर घुमेर हामी आफ्नै बाहुबलमा न्यायाधीश भएका मान्छेहरू पछि हामीलाई के लाग्न थाल्यो भने न्यायाधीशको पछाडि पनि यदि कोही मान्छे नहुने हो भने वृत्ति विकास नहुने रहेछ भन्ने कुराको लगभग हामी निश्चित पनि भयौँ। र त्यही सेरोफेरोमा म पनि निवृत्त भइसकेको छु। जस्तो सपना श्रीमानको कुरा आउँदाखेरि अहिले के हेर्नुपर्छ भने सपना श्रीमान जुन बेलामा सर्वोच्च अदालतमा नियुक्ति हुनुभयो त्यो बेलामा हाम्रो अदालतको त्यो बेलामा पुनरावेदन अदालत भन्ने थियो, त्यहाँ 16वटा अदालत हुन्थ्यो यो देशमा। तर 16वटा अदालत हुँदाखेरि त्यो 16वटा अदालत चाहिने मुख्य न्यायाधीशहरू एकैपटक 13जना मुख्य न्यायाधीश चाहिँ प्रमोसन भएका थिए। प्रमोसन भएको मध्ये त्यो 13जना मुख्य न्यायाधीश मध्ये सपना श्रीमानको पालामा 7जना मुख्य न्यायाधीशहरू र 4जना अधिवक्ताहरूलाई चाहिँ नियुक्ति गरियो। यसरी नियुक्ति गर्दाखेरि हरिकृष्ण कार्की भन्ने पनि प्रधान न्यायाधीश भएर उहाँ निवृत्त
ती अधिवक्ताहरूलाई मुख्य न्यायाधीशमा नियुक्ति गरिएको।
अधिवक्ताहरूलाई पनि सर्वोच्च अदालतको न्यायाधीशमा 7जना मुख्य न्यायाधीशलाई पनि सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति गरियो, 4जना अधिवक्ताहरूलाई पनि सर्वोच्च अदालतको न्यायाधीशको रूपमा नियुक्ति गरियो।
ए
तर यसरी त्यो 7जना मुख्य न्यायाधीशलाई नियुक्ति गर्दा दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे र मीरा खड्कालाई एउटा रोमा राखेर मीरा खड्काभन्दा तल हरिकृष्ण कार्की र हरिकृष्ण कार्कीभन्दा तल विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा र डाक्टर आनन्दमोहन भट्टराईलाई नियुक्ति गरियो। यसरी नियुक्ति गर्दाखेरि के थियो भने यो 7जना न्यायाधीशहरू एउटै मितिमा प्रमोसन हुनुभएको थियो। उहाँहरू अलग अलग मितिमा प्रमोसन भएर जुनियर, सिनियर, सिनियर मुख्य न्यायाधीश हुँदाखेरि उहाँहरू एकै दिन मुख्य न्यायाधीश नियुक्ति हुनुभएको थियो।
मुख्य न्यायाधीश हुँदाखेरि
उहाँहरू हुनुभएको थियो 71/5/10मा एकै दिन नियुक्ति हुनुभएको थियो उहाँ न्यायाधीशहरू। र त्यसरी नियुक्ति भएका न्यायाधीशहरूलाई बराबरी हैसियतका न्यायाधीशहरू त्यो अनि सर्वोच्चमा ल्याउँदाखेरि अब के गरियो भने त्यो विश्वम्बर प्रसाद श्रेष्ठभन्दा हरिकृष्ण कार्की श्रीमान चाहिँ जेठो भएको कारणले उसलाई प्रधान न्यायाधीश बनाउने हैसियतले, उहाँलाई प्रधान न्यायाधीश बनाउने हैसियतले विश्वम्बर प्रसाद श्रेष्ठभन्दा माथि र मीरा खड्का भन्दा तल उहाँलाई राखेर त्यहाँ ल्याइयो र हरिकृष्ण कार्कीभन्दा तल अरू 3 जना मुख्य न्यायाधीशहरूलाई राखियो।
बराबरी हैसियतका न्यायाधीशहरूलाई सर्वोच्चमा ल्याउँदाखेरि यहाँ षड्यन्त्र भयो।
अब यो के कारणले राखियो कुनै औचित्य छैन। एकैजना नियुक्ति भएको न्यायाधीशहरू त लाइनले आउनु भयो। हाम्रोमा त फेरि कस्तो भने सिनियर जुनियर भनेको धेरै ठुलो कुरा हो। एक नम्बर माथि भए दाहिनेतिर बस्न पाइन्छ, एक नम्बर तल भए देब्रेतिर बस्नुपर्ने हुन्छ। दाहिने र देब्रेको ठुलो भ्यालु हुन्छ। यो चाहिँ आर्मीको जस्तै भनौँ न, उनीहरूकोमा जुन डिसिप्लिन हुन्छ, हाम्रो जुडिसियल डिसिप्लिन पनि तलमाथिमा हुन्छ। त्यसो गरियो र त्योभन्दा तल ल्याइसकेपछि अनि आनन्द मोहन भट्टराईभन्दा तल ल्याएपछि चाहिँ हाम्रो यो अनिल सिन्हा, त्यसपछि प्रकाशमान सिंह राउत र सपना प्रधान मल्ललाई त्यहाँ राखियो रोल क्रममा। यसरी राखेपछि अहिलेसम्म त्यसरी राखिएको।
हरिकृष्ण कार्की पछाडि,
हरिकृष्ण कार्की भन्दा पछाडि 3 जना मुख्य न्यायाधीशलाई राखियो। 3 जना मुख्य न्यायाधीश पछि
आइसक्यो म त्यस कारणले काम गर्नु।